जेठदेखि असोजसम्म ५ महिना झापाको बिर्तामोडबाट ७ प्रकारको तरकारी भारत निकासी हुने गरेको छ। टमाटर, इस्कुस, बन्दा, मुला, फुलकोपी, अदुवा र खुर्सानी। कार्तिकबाट भने भारतबाट धेरै तरकारी आयात हुन्छ। आन्तरिक उत्पादन घट्ने हुनाले अब तरकारीको मूल्य झनै बढ्ने थोक व्यापारी बताउँछन्।
जेठ, असार, साउन, भदौ, असोज, कार्तिक 15, कार्तिक 15सम्म हामी यहाँबाट इन्डियालाई सब्जी सप्लाई गर्छौँ, जसमा टमाटर जान्छ, मुला जान्छ, बन्दाकोपी जान्छ, फुलकोपी जान्छ, इस्कुस जान्छ। कार्तिक 15देखि उता लागेपछि फेरि इन्डियाले हामीलाई त्यो सब्जी घुराउँछ। त्यसमा चाहिँ इन्डियाबाट आउने सब्जी चाहिँ हामीले पठाएको भन्दा अलिक थपिएर आउँछ। जस्तो करेला भयो, भिन्डी भयो, लौका भयो, सिमलादेखि लिएर हरेक आइटम। जस्तो हामीले उसलाई 7 आइटम पठायौँ भने उसले हामीलाई थपेर 27 आइटम पठाइदिन्छ।
उता उपभोक्ता महँगी थाम्नै नसक्ने गरी बढेको बताउँछन्। थोक मूल्यभन्दा खुद्रा बजारमा तरकारी 100% बढी मूल्यमा बिक्री हुने गरेको छ। सेतो मुला थोकमा 30 रुपैयाँ छ भने खुद्रा 60 रुपैयाँ पर्छ। इस्कुस थोकमा 10 रुपैयाँ छ भने खुद्रा 25 रुपैयाँ छ। न्यून आय भएकोले तरकारी किन्नै नसक्ने अवस्था छ।
दिनभरि काम गरेर बेलुका एक छाक खाउँ, परिवारलाई खुवाउँ भन्ने पनि अवस्था बनेको छैन अहिले। त्यति महँगो छ। तपाईँको अलिकति ठुलो ठाउँमा भोलिमा काम गर्ने मान्छे थोरै बहुत पैसा खर्च गरेर किनेर खान सक्छन्, तर जुन लो क्वालिटीको एउटा मिडियम वर्गको लेबरलाई चाहिँ अहिले एकदम गाह्रो छ। यो 1000 रुपियाँ लिएर आयो भने एक झोला सब्जी आउँदैन।
तरकारी चाँडै बिग्रिने भएकोले 10 देखि 25% सम्म नाफा लिएर बिक्री गर्ने व्यवस्था ऐनमा छ। दोब्बर मूल्यमा कारोबार हुँदा समेत सरोकारवालाको ध्यान गएको छैन।
बिहान चाहिँ केही सब्जीहरू महँगो हुन्छ, बेलुकी पख चाहिँ त्यही सागसब्जीहरू अलिकति कम हुँदै गएको, कम मूल्य पनि पर्दै गरेको कुरा पनि छ। र यो बजारमा आएको यो बेमेलका चाहिँ जुन मूल्यहरू छन्, यो मूल्यहरूमा चाहिँ अब हामी सबै लागेर नियन्त्रण गर्नुपर्छ।
आन्तरिक उत्पादनले नपुग्ने हुनाले प्याज, लसुन, आलु वर्षभरि नै आयात गर्नुपर्ने बाध्यता छ। एक महिना अघि भुटानी आलु प्रति किलो 45 र प्याज 95 रुपैयाँ थियो भने अहिले भुटानी आलु 70 रुपैयाँ र प्याज 120 रुपैयाँ थोकमा पुगेको छ। यसले नेपालीको भान्सा महँगो भएको छ। कान्तिपुर समाचारका लागि गणेशमान मुखिया, झापा।